प्राविधिक हुनुहुन्छ, उहाँहरूबाट जचाउनु होला, हेर्नु होला, हेरचाह गर्नु होला, राम्ररी पाल्नु होला र एउटा गाईबाट 10वटा गाई बनाउनु होला। प्रत्येक वर्ष गाईले ब्याउँछ भने, बाछी ब्यायो भने, बाछी आयो भने अर्को बाछी, बाछीबाट बाछी बनाएर हाम्रो जुन आर्थिक अवस्था कमजोर रहेको छ त्यसलाई सबल बनाउनलाई यसले टेवा पुर्याउँछ। आर्थिक अवस्था सम्पन्न गर्दैन तर टेवा चाहिँ पुर्याउँछ। टेवा पुर्याउनका लागि हामीले नगरपालिकाबाट यो कार्यक्रम ल्याएका छौँ। सङ्घीय सरकार र नगरपालिकाद्वारा यो कार्यक्रम ल्याएका छौँ। यसलाई बिक्री नगरिदिनु होला, यसलाई आफ्नो सम्पत्ति सम्झेर, यो नगरपालिकाले दिएको अथवा सङ्घीय सरकारले दिएको भनेर नसम्झेर यो हाम्रो सम्पत्ति हो, यसलाई जोगाउने, यसैबाट हामी दुई चार पैसा आम्दानी पनि गर्ने र यसलाई बाछी उत्पादन गरेर अझै हामी दुईटा चारटा गाई बनाउने भन्ने।
हस्तान्तरण कार्यक्रम अन्तर्गत रंगेली नगरपालिकाका विभिन्न वडाहरूमा उहाँहरूको इच्छा अनुसार उहाँले चाहिँ एउटा दिगो जीविका उपार्जन गर्नको लागि चाहिँ हामीले कुन पेसा छनौट गर्ने भनेर विभिन्न वार्डहरूमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आयौँ। तपाईँहरूले चाहिँ एउटा गाई पाल्ने जुन आवश्यकता महसुस गर्नुभयो, हामीलाई गाई चाहिन्छ, गाईको बाछी चाहिन्छ, यो बाछीबाट हामीले चाहिँ माउ बनाउँछौँ, यसबाट दुध बेच्छौँ, हाम्रो चाहिँ एउटा आर्थिक जीवनस्तर पनि उकास्छौँ। यो लगायत हाम्रो परिवारका बालबच्चाले नै हाम्रो ताजा गाई आफैबाट उत्पादन गरेको गाईकोबाट चाहिँ दुधहरू पिउनुहुन्छ, स्वास्थ्य रहनुहुन्छ, स्वस्थ रहनुहुन्छ र यसलाई हामीले बढाएर लान्छौँ भन्ने जुन तपाईँहरूले एउटा हामीसँग राख्नुभयो, त्यसै अन्तर्गत यहाँलाई विभिन्न तालिमहरू दिएर चाहिँ पशु सम्बन्धी तालिमहरू दिएर चाहिँ हामीले बाछी हस्तान्तरण गर्छौँ र यो बाछी हस्तान्तरण गर्दा पनि हामीले फेरि एउटा टेक्निकल विधि अपनायौँ र हामीले बाछी किनेर ल्यायौँ। अब कसले कुन रोज्ने, कसलाई कुन रङ मन पर्ला, कसलाई कुन बाछी लिने भन्ने चाहना होला, त्यो नभएर हामीले एउटा चिट्ठा कुपनको हामीले व्यवस्थापन गऱ्यौँ र त्यो कुपन तपाईँहरूले नै तान्ने हुनेछ र तपाईँहरूकै भाग्यमा जुन पर्यो त्यसलाई स्वीकार गर्नुहुनेछ र यो बाछी लगेर तपाईँले राम्रो स्याहार सुसार गरेर आफ्नोत्वको भावना गर्नुहुन्छ। यो नगरपालिका दिएको सरकारी बाछी नभएर यो मेरो लागि दिएको, मेरो परिवारको लागि दिएको, मेरो बच्चाको लागि दिएको, यसबाट मैले चाहिँ केही बढी उत्पादन पनि गर्नुपर्छ र यसबाट दुध निकालेर खानुपर्छ र नर
एकदम खुसी हुन्छ। अब यसबाट यसो अब अलिकति उपार्जन हुन्छ, राम्रो छ। अब नगरपालिकाले दिएको भन्दा धेरै ठुलो हर्षित खुसी छौँ।
अब यसो यो चिट्ठा सिस्टमबाट जुन पाउनुभयो, यसमा दुःख मनाउ छ कि छैन?
छैन, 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 आफ्नो भाग्य चिट्ठा के दुःख मनाउनु? खुसी, एकदम खुसी।
हजुरको नाम?
मेरो नाम नारद कार्की।
हामी धेरै नै खुसी छौँ त।
खुसी लागेको छ होइन। यस्तै अब पहिले हामीहरूले चाहिँ यसरी अब कुनै नगरपालिकाबाट पाउने या वडाबाट पाउने त्यस्तो केही किसिमको त सुविधाहरू चाहिँ पहिले पाएको थिएन। अनि चाहिँ यो पहिलो जुन हामीहरूले यो वडाबाट या नगरपालिकाबाट चाहिँ जतैबाट भए पनि यसो केही मात्रामा सानै ऊ भए पनि अहिले हामीहरूलाई चाहिँ पाएकोले गर्दाखेरि धेरै खुसी लागेको छ। र जुन कार्यक्रमहरू ल्याउनु भएको छ धेरै राम्रो कुरो हो, हाम्रो लागि मात्रै होइन, यो सबैको लागि चाहिँ यसले चाहिँ जस्तो भए पनि अलिकति सुधारमा चाहिँ गरिबी निवारणका लागि चाहिँ केही मद्दत गर्छ।
राम्रो गाई छ, बाछी पनि राम्रो जर्सी परेछ।
हामीलाई नगरपालिकाले दिनुभयो, धेरै खुसी लाग्यो। बजेट बढेर के के अब नगरपालिकाबाट आउँछ, हामीलाई पनि सूचना हुँदैन। ठिक छ, हामीलाई अब जे आयो होइन, सबैको लागि आयो, 10जनाको लागि राम्रो खुसी लाग्यो।
म त धेरै खुसी छु त।
जस्तै अब यसरी तपाईँलाई अब पाउँदाखेरि जस्तो कुपन सिस्टमबाट भयो, अब दुःख मनाउ छ कि छैन?
होइन, छैन, दुःख मनाउ छैन, खुसी लाग्यो, राम्रो पर्यो।
जस्तै अब तालिम चाहिँ अब लिनुभएको छ, अब तालिम अनुसारै तपाईँहरूले अब गाई पालन गर्नुहुन्छ कि के छ?
होइन, गाई पालन गर्ने नि छैन भनेर त तालिम गरेर पाल्न आँटेको त।
कति दिनको तालिम लिनुभएको थियो?
हामीले 5 दिनको।
कहीँ नगरमै?
हजुर, ओडामा, नगरमा होइन, ओडामा।
ओडामा।